अनखण्डै गर्छ यसले।
अनेखै गर्छ है, अनेखण्डै गर्छ है।
आपा, खासमा नि तपाईँको जन्म चाहिँ कति सालमा भएको?
अब 2 सालको हो।
2 सालमा। महिना थाहा छ तपाईँलाई?
महिना असार 15।
कोको मर्नु भएको होइन हाम्रो? त्यहाँबाट सुरु गरौँ न होइन दाजु। कोको मर्नु भयो, कोको खास के गरेर मर्नु भएको?
अब सुत्केरी भनौँ भने सुत्केरी सुकिसकेको, अब 20-25 दिन भएको सुत्केरी होइन। अब त्यो सुत्केरी अबलाई त सुत्केरी भनिँदैन, तर जे होस् अब सुत्केरी सिंहले नै अब उसलाई चाहिँ लगेको भनौँ न।
सुत्केरी सिंहले के उसले, मैले सुनेको चाहिँ के अरे हाम्रो एक वर्षमा चाहिँ 6जना होइन कोकु शुद्ध गरेर कोकु बाबैहरू गरेर मर्नु भएको भन्ने सुनेको थियो। त्यो के अरे
हैजा हजुर,
दादुराको हैजा मैले सुनेको थिएँ,
होइन,
त्यो सत्य होइन?
सत्य होइन।
एक वर्षमा 6जना मरेको हो कि होइन?
मरेको मर्नु त मरेको होइन, त्यो रामसुर्याम्पा रामसुर्याम्माहरू अब त्यो जनेम्पा अब हाम्रो बाजे सबै मिलाएर चाहिँ त्यस्तो भएको
ए हाम्रो घरको मात्रै होइन तपाईँको।
होइन।
त्यसो भए त मैले सुनेको कुरा चाहिँ अलिकति ऊ रहेछ, गलत रहेछ। तपाईँको भाइहरू, तपाईँहरू कति भाइ भन्नु मतलब?
भाइहरू अब हामी त अब 4 भाइ 3 बहिनी होइन जम्मा।
हजुर,
अब त्यसमा चाहिँ अब म मात्रै छु अहिले, अब अरू त खतम भइसक्यो भनौँ न।
4 भाइ 3 बहिनी भनेपछि तिप्पा सबैभन्दा जेठो, अनि त्यस पछाडि तपाईँ, अनि त्यस पछाडि तपाईँभन्दा पछाडि 2जना काकाहरू थियो।
होइन, ऊ ज्ञाने ज्ञाने थियो, ज्ञाने।
ज्ञाने, काकाको नाम ज्ञाने एकजना। तपाईँ त्यसमा साइला।
एकजना होइन, म त ज्ञाने ज्ञाने त छोरी मान्छे हो।
ए
उसलाई चाहिँ जङ्गली लागेर जङ्गलीले उसको ज्ञान त हो।
फुपै ज्ञाने भन्नु मतलब। यसको मतलब तपाईँभन्दा 2जना अगाडि बाबैहरू, टिप्पा, टिप्पा पछाडि
टिप्पा माइला, म माइला नै हुँ के, म माइला नै हुँ। अब टिप्पा जेठा, म माइला, अब साइला कान्छा मरेको भनौँ न।
नाना कान्छा मरेको। त्यही त। ए यसको मतलब बाबै, ए टिप्पा जेठो, तपाईँ माइला, त्यस पछाडि फुपै, अनि त्यस पछाडि बाबैहरू,
बाबाहरू।
त्यस पछाडि विकास सेम्पा बाबैको आमालाई बिहे गर्यो। आमालाई बिहे गर्दाखेरि चाहिँ कोकुले चाहिँ झर्केलो छोरी लिएर आउनु भएको होइन त?
त्यो गोपी, गोपी र थुप्री।
झर्के छोरी चाहिँ को भन्दाखेरि चाहिँ हाम्रो माथि कल्पनामा, भनौँ कल्पनाको आमा होइन त? गोपी।
एकजना मात्रै,
दुईजना, थुप्री र
अर्को को?
गोपी र थुप्री।
थुप्री।
ए दुईजना। गोपी दाजुलाई थाहा छैन, मलाई थाहा छैन फेरि। गोपी र
मलाई पनि थाहा छैन अहिले आप्पाले भनेको। थुप्री भन्ने चाहिँ कता?
थुप्री त्यो असलेम्पाको छोरो कान्छीपट्टिको सानजेठाले
इन्द्रले।
इन्द्रले लगेको होइन।
ए मतलब बिनाको आमा चाहिँ थुप्री,
अब त्यहाँ त्यो त्यो छ नि त नि, एक भाइ त छ नि त नि उसको थुप्रीपट्टिको।
बिना र दिपके दुईजना छ, एकजना होइन।
दुईजना।
ए ल ल ल,
त्यो थुप्रीपट्टिको।
बिना र दिपकेको आमा चाहिँ हाम्रो के अरे विकास सेम्पाको चाहिँ दिदीको
बहिनी बहिनी भनौँ न,
दिदी, विकास सेम्पाको त दिदी भयो नि, झर्केलो भएपछि दिदी भएन र?
दिदी नै होला।
कस्तो दिदी रे होला? त्यसो भए त अनि फुपै पऱ्यो त, फुपैसँग बिहे, बहिनीसँग बिहे कसरी भयो त फेरि इन्द्र बाबुको होइन त?
होइन,
झर्केलो हो दुईटा, काकी चाहिँ स्योर हो।
झड्केलो।
त्यो अर्को थुप्री फुपै भन्ने पनि झर्केलै हो?
झर्केले नि हो त नि त्यो थुप्रो।
ए झर्केलो भएर त इन्द्र काकाले लगो होला।
त्यही त।
ए त्यही त, यो देवेन्द्र खड्केहरूसँग अलिक नजिक छ नि उनीहरू, दिपकेहरू, कारण चाहिँ अब छ्यामाको छोराछोरी भएर रहेछ।
त्यसो त। अनि त्यस पछाडि जस्तै कान्छी कोकु ल्याएपछि चाहिँ तपाईँलाई अलिक बढी दुःख भएको भनेर सुनेको मैले चाहिँ घरिघरि।
अलि दुःख पनि थियो भनौँ न। अब सबैभन्दा अब दाजु त भर्ती भइहाल्यो होइन, दाजु भर्ती भइहाल्यो।
हजुर,
दाजु भर्ती भएपछि अब मलाई अब पढ्ने थुप्रो मलाई इच्छा थियो। अब पढ्नु भनेर स्कुल लगाइदिनु बाबु भनेर भन्दाखेरि अब तँ हुर्किस्, अब तँ अब तेरो उमेरले डाँडा काट्यो, तैँले अब पढ्नु पाउँदैनस् भनेर भन्यो। अनि त्यो एउटा रिस त्यो होइन, दोस्रो रिस अब त्यो तास जुवा खेल्ने अब यताउता,
नपढेपछि खेल्नुभयो।
त्यसले गर्दाखेरि अब पाखा लाग्यो भनौँ न खेलेको।
तास खेल्नुहुन्थ्यो है, त्यही भएर मलाई पिट्नु भएको नि।
त्यही त, त्यो अब म अब बिग्रिएँ त किन बिग्रिने भनेर चाहिँ अब गरेको।
तास त म पनि खेल्छु, सबै आउँछ मलाई खेल्नु।
होइन, अब यो के अरे नपढेपछि नपढेको मान्छेले के गर्छ त?
के गर्छ गर्नु पर्यो।
टाइम पास त गर्नु पर्यो नि, त्यतातिर तपाईँले खेल्नुभयो होला।
अनि तपाईँ चाहिँ कति वर्ष बस्नुभएको इन्डिया?
इन्डिया 9 वर्षमा एकपल्ट निस्केँ होइन।
हजुर,
त्यहाँदेखिको 9 वर्षमा निस्केपछि अनि 9 वर्षमा निस्केँ।
यसो आपा, इन्डिया एकैचोटि त जानु भएन नि तपाईँ। इन्डिया जानु अगाडि के के दुःख गर्नुभयो त? तपाईँ त उता कता कता जानुभयो भन्नुभएको सुनेको थिएँ।
ए त्यो त्यहाँदेखि अब भोजपुर हिँडेको म होइन, भोजपुर हिँडेको। अब भोजपुरले अब त्यो रतनसाको मान्छेहरू अब गएर चाहिँ अब काम गर्थ्यो, अनि पैसाहरू यताउति ल्याउँथ्यो। अनि त्यति बेला अब मैले कुखुराहरू पनि अब बेसीमा पालेको, अनि त्यो कुखुरा बेचेँ मैले 3 रुपियाँको त्यत्रो भाले। अनि त्यही उसले गर्दाखेरि अब त्यो उमा चाहिँ अब भोजपुरमा चाहिँ अब कमिन्छ भनेर चाहिँ अब जस्तै मजुरी सजुरी अब केही अब होइन नोकरी सोकरी केही गर्नु पाइन्छ भनेर चाहिँ अब म हिँडेको। अनि ठ्याक्कसँगले दिदीको घरमा पुगियो। दिनी भन्ने हलदार थियो नि त, हलदार थियो। अनि त्यो उसको अब हलदार चाहिँ अब एउटा छोरी जन्मेपछि अब ऊ फाल्दै बस्ने भयो। अब हलदारले फेरि अर्को बिहा गर्यो। अनि तर हलदारले त हलदारले नै भन्थ्यो त्यो दिनीलाई। अनि त्यो दिनीले दोकान थापेर बसेको थियो, किरानी मालहरू यताउता। अनि उसले राखेको थियो 7 क्लास पढ्दै गरेको केटा नेवार होइन, नेवार राखेको थियो। उसलाई अब के त ऊहरू उसको दोकानमा अब त्यो किरानी माल पनि राख्थ्यो, अनि होटल पनि थियो। अनि उसको त्यो सबै अब सफा सबै गर्ने। अनि उसलाई निकालेर चाहिँ अब मलाई अब दिनीले राख्यो, उसलाई निकालिदिएर दिनीले राख्यो। अनि त्यसको 8-10 दिन पछाडि त्यो बिर्खबहादुर शाहले हरामी डाकाले अब होइन, अब त्यहाँ अब त्यति बेला अब ऊ थियो क्या त्यो सभापति भएको। अनि त्यसले चाहिँ मलाई फकायो, देपाछा भनेर भन्यो। अनि म दाम्देहँछा भनेपछि ए म पनि त दाम्देहँछा हुँ भने।
अनि भनेपछि अब कहाँ घर भनेपछि रतन्छा। ए त्यसो भए त भक्त्याम्पालाई चिन्छौ भने चिने। ए अनि भक्त्याम्पाको नाम भनेपछि जुन नजिक भइयो होइन, नजिक भइयो न, त्यहाँदेखिको अब नजिक भएपछि अब उसले फकायो। अनि राति रात
के भनेर लग्यो त उसले
अब मेरो छोरा छैन, अब छोराछोरी छैन, म नपुंसक हुँ, तर मेरो अब श्रीमती चाहिँ छ, अनि सबै अब तँलाई अब धर्मपुत्र राख्छु भनेर लग्यो, धर्मपुत्र राख्छु भनेर लग्यो होइन। लगेको अब उहाँ त अब त्यो घोडा, अब घोडालाई ऊ क्या त्यो घोडाको चाकर गर्नेमा पो पुऱ्यायो। त्यहाँदेखिको अब त्यो घोडालाई अब उ गर्ने भोजपुरको क्या त्यो बडा हाकिम पनि थियो राई नै। अनि उनीहरूसित चाहिँ त्यो चुनावमा उ झरेको नि त उयोमा राजविराजमा। राजविराजमा त्यति बेला अब टिकट सिस्टम भात खानुपर्ने होइन। अब टिकटले चाहिँ अब त्यो टिकट उनीहरूले दिन्थ्यो, अनि टिकट लगेर जाँदाखेरि अब भात खानु पाइन्थ्यो। अनि भात खाएर अनि त्यहाँदेखिको अब एउटा उमा घरमा मतलब धर्मशालामा बास बसिन्थ्यो। अनि 3 दिन जस्तो बस्यौँ। त्यहाँदेखिको फेरि फर्केर अब त्यही उसै घरमा गयौँ। गएपछि अब फेरि अब झन्डै 4-5 महिना नि बसेँ होला म त्यहाँ। 4-5 महिना बसेँ। त्यहाँदेखिको अब 4-5 महिना बसेपछि अनि त्यो बिर्खबहादुर चाहिँ कहाँ पनि गएको थियो। अनि उसको बुढीसित चाहिँ हाम्रो झगडा भयो क्या। झगडा म अब मुखाले मान्छे चित्त बुझेन नि, भ्याट्ट भनिहाल्ने होइन,
तपाईँ?
भ्याट्ट भनिहाल्ने। उसले चाहिँ नोकर सम्झेको रहेछ, यसले हाम्रो बुढोले चाहिँ नोकर ल्याएको भनेर रहेछ। अब मलाई चाहिँ धर्मपुत्र भनेर चाहिँ ल्याएको उसले। अनि नहुने रहेछ भनेर त्यहाँ बाजेर फेरि उमा बाहुनकोमा गएँ। बाहुनकोमा अब त्यो भैँसी पालेको थियो। अनि भैँसीलाई घाँस काट्नुपर्ने, अनि मलाई यस्तो कचौरामा दुध राखिदिन्थ्यो। अनि ढेँडोसित यसो चोप्दै खाने होइन, कर परेको एकदम मिठो न मिठो हुन्थ्यो कि। अनि त्यसो गरेँ। त्यसो गरेपछि फेरि त्यो पछाडि फेरि उसको छोराकोमा गएँ। उसको छोरा फेरि ऊ धागोको ऊ व्यापार गर्थ्यो, धागोको व्यापार गर्थ्यो। अनि धागोको व्यापार गर्थ्यो। अनि त्यो धागो किन्नुलाई चाहिँ अब लान झऱ्यौँ हामी मालिकसित भनौँ न, त्यो बाहुनसित। अनि त्यहाँदेखि अब हामी फर्क्यौँ। फर्किँदाखेरि चाहिँ अब बाटोमा अब त्यो रन्जाको मान्छेहरूले अब चिन्छ भनेर चाहिँ म अब अलिक लाज मर्दो जस्तो भयो भनौँ न, अब मुख लुकाउँथेँ। अनि मलाई अब काहीँ काहीँ अब झस्सै अब यसो अनुहार जुझे जस्तो गरेर थाहा पाएपछि फेरि अर्कोतिर अनुहार फर्काउँथेँ। त्यसो गर्दै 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 अब त्यहाँनिर 5-6 महिना बसियो। त्यहाँदेखिको अर्को ठाउँमा बाहुने थियो इन्सपेक्टर भन्ने, ऊ क्या थियो थानदार भन्ने, उमा कैलालीमा ऊ नोकरी गर्थ्यो रहेछ होइन।
धनगढी
तर ऊ भएको उसको क्या
पेन्सन।
पेन्सन भइसकेको होइन, पेन्सन भइसकेको। तर उहाँनिर अब उसले जग्गा पातहरू किनेको रहेछ। अनि उहाँनिर गइयो। अनि बजार अड्डा होइन पुलिसमा भर्ती गरौँ भनेको, पुलिसमा अब होचो मान्छे अब हाइटै पुग्यो होइन। त्यहाँदेखिको बजार अड्डा भनेर भन्थ्यो, त्यो बजार भनेपछि त्यो ऊ सामान चेक गर्ने रहेछ। अब त्यसमा चाहिँ अब महिनाको 45 रुपियाँ अनि 3 मोहर माना चामल। अनि त्यहाँनिर त फेरि म त अब त्यो घुससुसको मतलबै थिएन अब होइन, घुससुस त अब त्यति बेला अब थिएन नि राजाको पालामा। अब नोकरीको पैसाले अब खानु पनि नपुग्ने। अनि मैले त्यहाँदेखिको फेरि इन्डिया भासिएको। इन्डिया
ए गर्नुभएको त्यहाँ पनि काम? त्यहाँ चाहिँ कति गर्नुभयो?
त्यहाँ त्यति धेरै गरिनँ। गरिनँ भन्दा पनि अब त्यहाँ त अब मैले नोकरी गरिनँ नि भनौँ न, अब त्यो कुरा मात्रै भएको, नोकरी गरिनँ। त्यहाँदेखिको 5-6 दिन पछाडि अब म त्यहाँबाट चाहिँ अब इन्डियातिर पसेँ। इन्डियातिर पसेपछि अब यो उमा होटेलमा बसेँ। होटेलमा बस्दाखेरि कारिगर, भात तिन पकाउने कारिगर, रोटी पकाउनेमा बसियो। अनि मैले भने अब मलाई तलब नदिनु, म काम सिकिसकेपछि अनि कारिगर भइसकेपछि अनि तलब दिनु भनेर भने। अब त्यो गर्दै गर्दै अब फेरि त्यो अशोक कुमार भन्ने मालिकले अब मलाई ट्र्याक्टर लगेर, मेसी ट्र्याक्टर रातो रातो खाले मेसी ट्र्याक्टर थियो उसको। अब बजार जाँदाखेरि चाहिँ मलाई देख्यो अनि अब मलाई फकायो उसले। फकाएपछि म फकेँ। अनि उसको फारममा गइयो। फारममा गएपछि अब 5-6 महिना जस्तो भात तिन पकाएँ। त्यहाँदेखिको मलाई ट्र्याक्टरमा तेल सेल हाल्नु भनेर भन्यो, अनि ग्रिस गर्नु भनेर भन्यो। त्यहाँदेखिको राति फेरि ट्र्याक्टर चलाउनु पर्ने। अनि त्यसो गर्दै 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 ड्राइभर बनेँ। ड्राइभर भएपछि अब मालिकले तलब त्यति बढाएन। अब नबढाएपछि फेरि ए म घर जान्छु भनेर पैसा लिएँ। अनि मालिक चाहिँ अब उसको अशोक कुमारको बाउ चाहिँ अब फेरि ऊ मेजर, फौजीको मेजर भनेपछि त्यो हवलदार मेजर होइन, माथिको मेजर, त्यस्तो ऊ हाम्रो कान्छा मामैको भन्दा एक दर्जन अगाडिको।
अनि क्याप्टेनभन्दा ठुलो।
अनि त्यहाँदेखि उसले अब सबै हिसाब किताबहरू लेख्थ्यो। अनि मलाई अब मैले अब हिसाब मागेँ, हिसाब मलाई दियो। अनि त्यहाँदेखिको घर आउँदै थिएँ। घर आएको अब त्यहाँदेखिको घर आउनु भनेर टिकट लिएको। अब ड्राइभर भइसकेको मान्छे, लाइसेन्स चाहिँ बनाएको थिइनँ। अनि त्यहाँदेखि अब आइयो, टिकट लिएको, लखनऊदेखि गोरखपुरसम्म टिकट लिएको थिएँ। त्यहाँदेखिको यताको फेरि मलाई थाहै थिएन। अनि त्यहाँदेखि अब गोरखपुरमा चाहिँ अब म त्यो उहरू मगरहरू, मगर कि अब कुन जात थियो, तर मगर जस्तै थियो म। अनि तिनीहरूले चाहिँ अब त्यो पुलिस होइन, पिएसी भन्ने यहाँनिर उसको पित्तलको लगाएको होइन, ठ्याक्क अब त्यो किन्नु पाउने रहेछ। अनि त्यो लगाएर ठ्याक्कसँगले अब भेट भयो। अनि मलाई सोध्यो, अनि म त नेपालको मान्छे, इमान्दारी हुन्छ भनेर सबै बताएँ। बताएको फेरि उनीहरूले त तिमी त अब फौजी मान्छे, हामी हेर्नु त बिल्ला भिरिरहेको छौँ, तिमी पनि अब हिँड भर्तीमा भनेर फेरि मलाई फर्काएर गोरखपुरदेखि लखनऊ ल्यायो। एक रातभरि रातभरिमा ल्याएर अनि त्यहाँदेखि अब त्यहाँनिर अब बेपत्तै बनायो भनौँ न मलाई। अब त्यो लखनऊको अब सहर, अब यता यता राम श्याम राम राम श्याम राम श्यामको त्यो फोटो टाँसेको, अब उता घुमायो यता घुमायो यता घुमायो। अनि बाकस खेदाती एउटा होटलमा राखिदियो। अनि त्यहाँदेखि फेरि त्यसले अर्को मान्छेलाई लायो, अर्को मान्छेले साइकलमा चढाएर मलाई लग्यो भर्ती हुने ठाउँमा। भर्ती हुने ठाउँमा लगेर अब रोडदेखि चाहिँ अब जस्तो यस्तै रोडदेखि चाहिँ यति मुनि अब ठुलो मकान थियो, त्यो मकानमा अब त्यो भर्ती हुने ठाउँ। अब त्यहाँनिर भर्तीहरूलाई अब म झरेँ। अब ऊ माथि साइकल पकिराखेको थियो, सुत्तै साइकल लिएर हिँडी त हाल्यो, भागी त हाल्यो। अनि मैले बेपत्ता भइनँ,
झोलाहरू तपाईँको अर्कैले भ्याइसक्यो,
झोला अर्कोले झापझुप पारेको
के पनि छैन तपाईँसँग।
छैन। 10 रुपियाँ पैसा मात्रै थियो, त्यो 10 रुपियाँ पैसा पनि, 10 रुपियाँ पैसा पनि फेरि एउटा अर्कै डाकाले खोसाएर लगिदियो।
अनि तपाईँले पैसा चाहिँ के गर्नु, नबोक्नु भएको? उतारी हिँड्दाखेरिको पैसा चाहिँ के त्यही उमा लगेजमा राख्नु भएको?
बाकसमा थियो पैसा,
कति पैसा बोकेर आउनु?
त्यसमा 800-900 रुपियाँ, धेरै त थिएन। 800-900 त भनेपछि 1-1.5 लाख भनौँ न त्यति बेलाको, 1-1.5 लाख भनौँ न, 800-900 रुपियाँ। अब 1 रुपियाँको रोटीले अघाइन्थ्यो भने त्यो त 800-900 रुपियाँ त 1-1.5 लाख भएन त।
धेरै ठुलो। अनि त्यस पछाडि तपाईँ फेरि के गर्नुभयो अनि त्यसपछि
त्यहाँदेखि उमा त्यो बजारभित्र अब त्यत्तिकै घुमिहिँडेँ। अनि यति बेला साँझमा अब एउटा ऊ भेटाएँ क्या, त्यो काठ चिरानी
मिल
मिल, त्यो मिलमा पसेको। अब त्यो पूर्वीय मान्छे थियो, त्यो पूर्वीयले चाहिँ अब मलाई सोध्यो होइन, कहाँ बस्ने के हो कसो भनेर भनेपछि मैले अब यस्तो यस्तो भयो यस्तो भयो, म फलाना ठाउँमा यस्तो गर्थेँ यस्तो भयो, म घर हिँडेको मान्छे, मलाई चोरले यस्तो पार्यो, बेपत्ता पारिदियो भनेर भने। अनि एक महिना काम गरेँ। एक महिना काम गरेपछि अनि यस्तै अब यति बेलै कुरा होला, जाडो थियो नि त होइन त्यति बेला। अनि रजाइ किन्नु मलाई भनेर चाहिँ अब पैसा मागेँ होइन, रजाइ किनेर अब पैसा दियो मलाई। अब त्यो पैसाले अब म रजाइ त किन्नु त होइन, फेरि ऊ त्यो मालिकको घरमा अशोक कुमारको घरमै गएर फेरि नोकरी गरेँ।
त्यहीँ पुग्नु फेरि।
अनि त्यहाँदेखिको अब त्यहाँदेखि फेरि पछि त अब लाइसेन्स बनाएँ, दुनियाँभरि गरेँ होइन। त्यतिकै
अब मालिकलाई पनि भन्नुभयो कथा सबै?
त्यो कथा हो, कहाँ भन्नु त, त्यस्तो भन्नै मिल्दैन नि। मैले घर पुगेँ आएँ भनेर भनेको त्यो मालिकलाई सबै कुरा त खोलिदिनु भएन नि त नि। फेरि चिठी लेखेँ घरमा होइन, घरमा चिठी लेखेँ, त्यो घरको सम्झना आयो भनौँ न मलाई। चिठी लेखेको, चिठी फेला परेछ त्यो भाउजूलाई। भाउजूले फेरि युकेमा दाजु थियो, दाजुलाई त्यो चिठीको मतलब ठेगाना बताइदिएछ। अनि दाजुले उहाँबाट मलाई लेख्यो। लेखेपछि अब त्यो पन्जाबी क्या त्यो ऊ फौजी नै थियो दोकानदार, त्यसलाई चाहिँ अब लेख्नु के जति पढ्नु लगाएँ, लेख्नु लगाएँ। ठिक यो ठाउँमा रहेछ भनेर चाहिँ भन्यो। अनि उसले चिठी लेखिदिएपछि 14 दिनमा युकेदेखि हाम्रो वारबेर भएको। त्यहाँदेखि फेरि म अब घर आएको भनौँ न।
कति कति साल भएको थियो तपाईँ चिठी लेख्दाखेरि?
खै 8 9 9 8 9 9 10 वर्ष भएको होला।
त्यही भएर जोखना मक्केको खरानी भएर आयो भने होइन पहाडमा।
पहाडमा समलेम्पाले त्यसो भन्थ्यो अरे। समलेम्पा मरिसक्यो, अब म जिउँदैछु।
अनि के अरे जस्तो अब तपाईँ होइन, अब त्यसरी आउनुभयो त्यहाँदेखि के भन्छ तपाईँ घर आइसकेपछि त पुरै उ भएको थियो नि होइन, के भन्छ अंश त सबै बाँडिसकेको थियो नि, अंश त सबै बाँडिसकेको थियो नि।
अंश बाँडिसकेको थियो, अंश बाँडिसकेको थियो। अब भाउजूलाई अब भने मैले अंश किन मेरो नलिएको भन्दाखेरि अब तिमी अब परदेशी मान्छे, अब जिउँदो छौ कि मऱ्यो अब के थाहा नहुने, त्यसले गर्दाखेरि अब पछि अब दाजुभाइहरूले यो त के अरे मरेको मान्छेको अंश लिएर चाहिँ धनी भएको भनेर भन्छ भनेर चाहिँ नलिएको भनेर चाहिँ भाउजूले भन्यो होइन। अनि भाउजूले अब त्यहाँदेखि अब म अब बाउपट्टि बसिनँ, अब भाउजूलाई नै अब पट्टि नै बसेँ। बसेपछि अब त्यहाँदेखि अब पैसा अब बाउलाई अलिअलि दिएँ, अलिअलि के अरे त्यो भाउजूलाई दिएँ। म त रित्तै रित्तै। अनि पछि भाउजूले भन्थ्यो अब माइला अब यता ऋण काट्नु उता ऋण काट्नु, फेरि उताबाट मागेर यता तिर्नु यता तिर्नु, त्यसै भइहाल्छ नि भनेर भन्थ्यो होइन। अनि मैले ऋण सिन पनि काटिनँ, त्यतिकै मतलब काम मात्रै गर्थेँ होइन। त्यसै गर्दै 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 अब अनि दाजु आइपुग्यो। दाजु आइपुगेपछि अनि त्यहाँदेखि दाजु होइन, त्यहाँदेखिको ऊ बिहाको कुरा आयो। बिहा गरेको, बिहाको कुरा आयो। बिहाको कुरा आएको अब भाइलाई अब बिहा गराउनु लाग्यो। अब पैसा पठाऊ, अनि के अरे त्यो गहनाहरू सुनहरू पनि पठाऊ, लुगाफाटा पठाऊ भनेर चाहिँ चन्द्रम्पालाई भन्यो। चन्द्रम्पालाई भनेपछि चन्द्रम्पाले पैसा पनि पठाइदियो। सुन पनि 1 तोला 12 आनी भर सुन पठाइदियो। त्यसको 1 तोलाको जन्तर बनाएँ, के अरे बनियो। 12 आनी भरको कुण्डल भयो। अनि त्यो पछाडि बिहा गरियो। बिहा गरेपछि अब त्यहाँदेखिको अब फेरि भाउजू छटपट, अब हाम्रो घरमा त अनिका त नलाग्ने, अब मलाई के अरे बेसा बोक्नु पठाउँथ्यो, बेसा बोक्नु पठाउँथ्यो। अनि बेसा अब माध्यममा अब कोदो मकैहरू अब किन्नु पठाउँथ्यो, अनि किनेर ल्याइयो। त्यो बेसा पनि बोकियो। त्यहाँदेखिको फेरि पछि फेरि ऊ बेल्टार पठायो, सुन्तला लगेर ऊ के अरे नुन साटेर ऊ के जति गरेर ल्याऊ भनेर। अब त्यति बेला त्यो अब त्यो राजाको पाला त हो, त्यति बेला अब त्यो उमा पुलमा झोलुङ्गे पुल थियो, त्यो पुलमा अब के अरे 4 आना उताबाट आउँदाखेरि 4 आना यताबाट जाँदाखेरि 8 आना पैसा तिरेर अब त्यो नुनहरू लगिन्थ्यो भनौँ न। र
बिहे गरिसकेपछि तपाईँले त्यसो भए बोक्नु भएको फेरि नुन।
बिहा त नगरी नै बोकेको हो होइन। अब बिहा गरिसकेपछि चाहिँ अब नुन त्यहाँदेखि अब भाउजूले छुट्याइदियो नि त मलाई, छुट्याइदियो। 5 वर्ष 4.5 वर्ष भनौँ त्यहाँदेखिको फेरि म इन्डिया गएँ। त्यो जन्तर लगेर त्यो जन्तर बेचेर अनि किराया बनाएँ अनि फेरि गएँ म उहाँ।
हाम्रो कोप्पा होइन भन्दा अगाडि कतिजना चिन्नुहुन्छ तपाईँ? मतलब बाजेहरू, तपाईँको बाजेहरू कतिजना चिन्नुहुन्छ?
अब बाजे पनि मेरो सामुन्ने मरेको होइन, अब बजै पनि मेरो सामुन्ने मरेको,
तपाईँको बाजे बज्यू।
अनि आमा पनि सामुन्ने मरेको,
हजुर,
अब के अरे जनेम्पा बाबै पनि मेरो सामुन्ने मरेको। त्यो ऊ जानुभन्दा पहिले, इन्डिया जानुभन्दा पहिलेको कुरो।
थाहा पाउनुहुन्छ सबैजना मरेको।
के के बिरामी भएर मरेको?
बाजे मरेको 11 दिनमा जनेम्पा बाबै खसेको। यानि त्यति बेला त अब पुरै अब बार थियो नि त नि, हिन्दू धर्मले अब छोपेको थियो। त्यति बेला माओवादी चलेको थिएन, हिन्दू धर्ममा चलाएको पारे नि होइन।
बाउ छोरा 11 दिनको फरकमा बाउ मऱ्यो, त्यसपछि 11 दिनको फरकमा छोरा मऱ्यो।
छोरामा। अनि हाम्रो घरदेखि उँधो खोल्सै खोल्सा उँधो तल पुछारमा बटिया खेत गरेको कि आफ्नै खेत हो कुनै बटिया नै जस्तो लाग्छ मलाई। त्यहाँ पानी लाउनु गएको मुर्कुट्टाले टिपी खाएछ भनौँ न धन्यवाद।
अनि तपाईँको बाजेको नाम के अरे?
बाजेको दिलधोज।
दिलरोज। दिलरोजको कतिजना छोराछोरी?
अब एउटा फुपै अनि
कुन हो नाम?
नाम त बिर्स्यो हौ, त्यो तिलेम्पाले लगेको फुपै
कहाँ रतन चाहिँ कि टाढा रतन चाहिँ?
रहन्छ।
अनि ऊहरू चाहिँ बाउहरू चाहिँ दुईजना असुनबहादुर र ठाकुरमान भने होइन दुईजना,
तिनजना भनौँ न।
एउटा फुपै र दुईजना दाजुभाइ।
अब हाम्रो बाजे पनि ऊ रहेछ, निम्छोडा रहेछ क्या। हाम्रो बज्यूलाई चाहिँ कसैको ले छोडेको बुढी चाहिँ ल्याएको छोरो।
बाजेले चाहिँ कसैले छोडेको ल्याएको भनेको
भन्नु न त्यो रामसिरम्पा भन्ने त झट्कैले छोडो हो नि त नि बाजेको।
तपाईँको बाजेको।
ए त्यस्तो हो।
त्यहीँबाट त त्यो सुबेहरू जन्मेको त नि। सुबे के अरे ती राम
सुबे भन्ने उतातिर पाङ्गेमा हुने
म त चिन्दिनँ।
हाम्रो फुपै हो नि त, खसिसक्नुभयो।
हाम्रो फुपै आफ्नै फुपै त होइन, ऊ झर्केल फुपै।
उतापट्टि रहेछ अहिले बुद्ध
तर चन्द्रपालले त्यसो हातको टिका लगाउँथ्यो।
छोरीचेली मामा।
अनि के अरे दिलधोज र असरबहादुर होइन?
दिलधोज बाजेको नाउँ, बाजेको छोराहरूको नाउँ चाहिँ अश्विन बहादुर र ठाकुरमान।
ए ठाकुर।
ठाकुरमान भनेको काजीमानको बाउ, अश्विन बहादुर भनेको हाम्रो आपाको बाउ, दिपाको बाउ।
अनि फुपूको कतिजना भएको रहेछ थाहा छ तपाईँलाई? थाहा छैन होला
फुपैको
तपाईँ फुपूको? ए फुपै गरे
फुपैको फुपैको छोराछोरी नि भएन, त्यतिकै खतम भयो।
भएन। अनि त्यस पछाडि दुईजना बाजेहरूमा यतापट्टि अब तपाईँहरू कतिजना भयो? तपाईँ तिप्पा, तपाईँ तिप्पाको नाम
मान्सुर,
मान्सु, अनि तपाईँ कृष्ण बहादुर राई, एउटा आमाको। अनि त्यस पछाडि फेरि बाजेले अर्को बिहे गरेको, अर्को बिहे गरेपछि चाहिँ को को जन्मेको? प्रदीप काका, अनि शरण काका, अनि अर्को
विक्र,
बिक्रे काका होइन? अनि फुपूहरू पनि जन्मेको होइन?
छ काली गोरी बिन्दु तिन बहिनी।
ए काली गोरी
काली फुपै चाहिँ ठुली
ए। अनि मैले सुनेको हाम्रो बाजे चाहिँ रतनचाको चाहिँ मेसिनले सिउने लुगा लगाउने पहिलो मान्छे अरे होइन?
मेसिनको त्यो पहिले
होइन त, मेसिनले सिलाएको लुगा लगाउने
देशे दमाई थियो, देशे दमाईको ज्वाइँ डाँडागाउँमा छोरी दिएको, त्यसको देशे दमाईको ज्वाइँले चाहिँ मेसिन किनेको रहेछ होइन। अनि भनौँ न अब रतनछामा पहिला लुगा सिउने नै देशे दमाईको ज्वाइँ भनौँ न।
त्यसो गरेको चाहिँ अनि त्यो पनि सबैभन्दा पहिले मेसिनले सिलाएको लुगा लगाउने चाहिँ हाम्रो कोपा।
अब अनि हाम्रो बाउ त फेरि कस्तो हिरो, ऊ जुत्ता
नक्कले
जुत्ता रातो र कालो दुई खाले, अनि पलिस, अनि टिलिक्कै पारेर लाउने, अनि खुकुरी उसको काठको, अनि दाप चाहिँ अनि चाँदीले मोहरेको, अनि उसको बिँड चाहिँ अब हात्तीको दाँतको।
हात्तीको
यस्तो है बाजे,
त्यस्तो थियो। त्यस्तो मान्छेले मलाई नपढाएको नि।
दुःख लाग्छ यार। शौकिन त साह्रै शौकिन है। हाम्रो कोपा जस्तै जस्तै झन्डै झन्डै मलाई त्यो तपाईँहरूले पहिले सुनाउनु भएको कहानी अनुसार चाहिँ कता कता मलाई हाम्रो विकासै जस्तो लाग्यो क्या। विकास त्यस्तै थियो नि त, चटक्क परेर हिँड्नु पर्ने त्यसलाई त्यो गरेर
नक्कले तेल दल्नै पर्ने।
लगाउनु पर्ने त्यस्तो टाइपको। अनि
अनि बाजे त अलिकति अनि बदमास पनि हुनुहुन्थ्यो अरे नि त। बा त्यत्रो छोराछोरी जन्माउनु भयो, जन्जाल सन्जालभित्र चाहिँ उहाँलाई चाहिँ माटोको हन्डीमा फाल्टै जाउलो भात अलिकति पकाइदिनु पर्ने, अनि अन्डा सन्डा पकाइदिनु पर्ने अरे।
पकायो।
त्यो बदमासी होइन र?
बदमास।
छोराछोरीको अगाडि बाउ चाहिँ अनि त्यसरी चाहिँ स्पेसल खाना पकाइ मागेर खानु
त्यो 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 हाम्रो आमाको गल्ती जस्तो लाग्छ मलाई। हाम्रो आमाले त बाली पारेको जस्तो लाग्छ क्या।
होइन। ल आमाले गर्यो अनि बाजेले स्वीकार्यो नि त, यसो गर्नु हुँदैन भनेको भए त अनि बाजेले त्यही बुझ्नुहुन्थ्यो।
र पनि अब तर
कुनै पनि आमाले चाहिँ अब छोराछोरीलाई छोडेर लोग्नेलाई मात्रै खुवाउँछ त पहिले, खुवाउँदैन नि, छोराछोरी हो नि मुख्य त। आमा भनेको त्यस्तो हो। र बाजे चाहिँ
कोकु चाहिँ एकदम धनी होइन? कोकुहरूको माइती चाहिँ कुन धनी? कोकुको माइती तपाईँको कोको तपाईँको आमा के?
यालुङमा यालुङमा
मेरो कोको
तपाईँको आमा।
यालुङमाहरू
ऊ हो नि अब त्यो प्रसादेको क्या त्यो आमा। त्यहाँदेखिको अब हाम्रो त अब थाहा छैन, अब लिम्दे भन्छ हाम्रो आमालाई, ए भन्थ्यो अरे। अब त्यो
लिम्दे हो,
ठुली पकुहरू अब त्यो थाहै छैन मलाई।
खुसिया हो प्रसादे बाबाको आमा चाहिँ खुसिया।
खुसी खुसी
ए प्रसादे काकाको आमा र तपाईँको आमा चाहिँ दिदीबहिनी?
दिदीबहिनी।
ए छेउको छोरा प्रसादे, आफ्नै छेउको छोरा है
छ्यामाको छोरा प्रसादे काका। उता छ्यामा, यतातिर
दाजु।
यता पनि दाजुभाइ
उता काकाको
तिप्पाको।
तिप्पाको छोरा, तपाईँको तिप्पाको छोरा प्रसादे काका।
त्यो कसरी त्यस्तो भयो भनेदेखि अब हाम्रो छ्यामै पनि अब दर्पामा दिएको, दर्पामा को लोग्नेलाई नसहेर भागिहिँड्थ्यो के, भागिहिँड्थ्यो। अनि अब हाम्रा आमाले चाहिँ अब के सोच्यो भनेदेखि अब उता श्यामसिरेम्पाको बुढी श्यामसिरामा मरिगयो। अनि ऊ के अरे एक्लै भयो। अनि हाम्रो आमा र बाउले चाहिँ अब श्यामसिरेम्पालाई गराइदिएको भनौँ न।
अनि श्याम छोरीको छोराहरू हो यिनीहरू, बाबुहरू।
कुरा अब सकिँदै आयो होइन, तपाईँबाट हामी बुढो त कहाँ सकिँदैन, धेरै कुराहरू सोध्नुपर्ने छ,
सकियो।
थुप्रो छुटेको छ।
छुटेको छ। अलिकति लाइटको पनि भयो होइन। अब नेक्स्ट इयर कन्टिन्यू गरौँला, सबै फ्यामिली भएको बेला।
अर्कोचोटि अलिक डिटेल बनाएर प्रश्नहरूको त्यो पोइन्ट वाइज गरेर अनि सट्ट सट्ट प्रश्न सोध्ने, आफू जवाफ दिने, प्रश्न सोध्ने जवाफ दिने, त्यो किसिमले गरौँला।
त्यसलाई डिटेल बनाएर त्यो किसिमले।
अनि तपाईँलाई केही दुखेसो छोराछोरी मार्फत केही दुखेसो गुनासोहरू?
मेरो छोराछोरी सबै ठिक छ तिमीहरू।